आउनुहोस्, आज हामी दुधौली, काठमाडौँ टु दुधौलीतर्फ लाग्नेछौँ र तपाईँहरूलाई निकै राम्रो दृश्यहरू देखाउँदै अनि बातचित गर्दै हामी आज दुधौलीतर्फ लाग्नेछौँ। यो चाहिँ सिन्धुलीको बाटो हुँदै, पुर्कोटको बाटो हुँदै चाहिँ आज हामी दुधौलीतर्फ लाग्नेछौँ। साँच्चै नै हाम्रो देशको यति सुन्दरताहरू छन्, यति राम्रा राम्रा चिजहरू छन्, प्राकृतिकको एकदमै धनी देश छ। हाम्रो देशमा एउटा असल छवि भएको नेतृत्व गर्ने मानिस या हाम्रो नेता भन्ने व्यक्तिहरू भएदेखि आज हाम्रो देश कति सुन्दर हुन्थ्यो होला। हामी देख्छौँ साउदी, कतार, दुबई त्यस्तो खाडी देशमा पनि प्राकृतिकै नभएको देशलाई पनि प्राकृतिक बनावटीहरू बनाएर कति सुन्दरताहरू हामी देख्दछौँ। तर हाम्रो देश नेपाललाई हामी हेऱ्यौँ भने कति सुन्दरता छ, कति रमावटको कुराहरू छ, तर हामी विडम्बना कति पछाडि छ, हामी कति नराम्ररी हामी गिरिरहेका छौँ। आज हामी त्यही देशहरूमा जाँदैछौँ गुलाम गर्नलाई, अनि हाम्रो देश यति सुन्दरता भएको देशहरूमा हामी केही पनि पाउँदैनौँ। आज कति दुःख लाग्दो कुरा छ। त्यो पुर्खाले दिएको नामलाई हामी बेचेर खाइरहेका छौँ, वीर गोर्खाली भन्छौँ। आज हामी विदेशमा हेऱ्यौँ भने हाम्रो देशमा का मानिसहरू मेड इन वर्कर मात्र छन्, तर आज हाम्रो यति सुन्दरता देशहरूमा हामी बिलाएर, हामी हराएर बसिरहेका छौँ। आज हामीलाई कति दुःखको कुराहरू हामी सुन्छौँ हाम्रो देशको कारण, हाम्रो राजनीतिकहरूले गरेका कामहरू, अनि हामी त्यसकै पछि बारम्बार लागेका छौँ। हामीले आज यस्तो व्यक्तित्वहरूलाई हामीले चुन्छौँ, देशमा कुर्सी पाएपछि जाने, भ्रष्टाचार गर्ने, देशका ती गरिब निमुखा जनताहरूलाई दुःख दिने कामहरू गरिरहेका छौँ। यति सुन्दरता देशहरू भए तापनि आज हामीले केही पनि गर्न सकेका छैनौँ। आज हामीले असल नेतृत्व गर्ने व्यक्तिहरू हामीले पाएका छैनौँ। कति दुःख लाग्दो कुराहरू छ। आज त्यही पासपोर्ट बोकेर हामी खाडीको मुलुकहरूमा हामी तयार भएर बसिरहेका छौँ, किनकि आज हाम्रो देशमा कुनै चिज केही पनि छैन। मान्छेले भन्छन् नगरेर होइन, गर्नलाई वातावरण पनि मिल्नु पर्यो नि त। तपाईँहरू धनी अनि आफन्तहरू राम्रो ठाउँमा भएको व्यक्तिहरूलाई मात्र त्यो कुराहरू हामी पाउँदछौँ, पहुँचमा पुगेकाहरू। हामीलाई केही भयो भने हामी केही गर्नलाई हामी एउटा सानो वडा कार्यालयमा गयौँ भने त हामीलाई कति समयहरू झुलाइदिन्छ विभिन्न कुराहरूमा, अनि हामीले कसरी गरी खान सक्छौँ? एउटा हाम्रो सानो व्यवसाय गर्नलाई त ऋणमाथि ऋण बनाएर लखटिरहेको हुन्छ, अनि हामी कसरी के गर्न सक्छौँ? हामी केही पनि गर्न सक्दैनौँ। हाम्रो यति सुन्दर देश, यति राम्रो हाम्रो देशलाई छोडेर हामी आज कैयौँ मानिसहरू परदेशी जीवन जिइरहेका छौँ। किन थाहा छ? हामीले असल नेतृत्वहरू नचुनेको कारण। हाम्रै काका बाउ, हाम्रै दाजुभाइलाई हामी भोटहरू हाली पठाएका हुन्छौँ र हामी त्यही पासपोर्ट बोकेर खाडी मुलुकमा हामी रहेका हुन्छौँ। किन आज हामीले हाम्रोलाई होइन, असललाई, असल नेतृत्व गर्ने राम्रो मानिसलाई चाहिँ हामीले चुन्नुपर्छ, अनि मात्र हाम्रो देशहरू अनि यति राम्रो सुन्दरता भएको देशलाई हामी विकास गर्न सक्छौँ अनि डेभलप हुन सक्छ। नभए हामी केही पनि गर्न सक्दैनौँ साथीहरू। आज म पनि त्यही पासपोर्ट बोकेर कुन चाहिँ देशमा भिसा लाग्छ भनेर दौडिरहेको छु, किनकि हाम्रो देशको राजनीतिकहरूले, राजनीतिज्ञ गर्नेहरूले त्यो हामीलाई वातावरण नै दिएको छैन। मैले पनि धेरै चिजहरूमा प्रयास गरेँ केही नेपालमै गर्छु भनेर, तर मैले केही पनि गर्न सकिनँ। आखिरी त्यही नै पासपोर्ट हो चेपेर विदेश आफ्नो सानो छोराछोरी अनि श्रीमती, बालबच्चा, आमा बुवा, इष्टमित्र, यति सुन्दर देशहरू, यति राम्रो देशवासीहरू, मेरा साथीभाइहरूलाई छोडेर परदेशी जीवनहरू हामी जिइरहेका हुन्छौँ। कति दुःख लाग्दो कुराहरू छ। हामीलाई।
त्यो खाडीको मुलुकमा गएर दुःख गर्दाखेरि कति पीडाहरू लाग्छ। आफ्नो देशहरू, आफ्नो ठाउँहरू हामी सम्झिन्छौँ अनि कति कानो फुटेर आउँछ, रुन मन लाग्छ। किनकि त्यो देशमा हामी गयौँ भने कानुन भनेको कानुन छ, त्यो देशमा नियम भनेको नियम छ, अनि त्यो देशमा विकास भनेको विकास छ। तर आज हाम्रो यति सुन्दरता भएको देशमा पनि हाम्रो कानुन भन्ने कुरो धनी मान्छेलाई मात्र हुन्छ, गरिबलाई कानुन हुँदैन, केही हुँदैन। आज यो देशलाई तपाईँ र हामीले यस्तो सुन्दरतालाई हेऱ्यौँ भनेदेखि विश्वकै नम्बर 1 देशमा पर्छ। तर के गर्नु, आज त्यो हाम्रो वीरलाई, त्यो हाम्रो मर्मलाई बुझ्ने, मर्मलाई बुझ्ने मानिसहरू कोही पनि जन्मेको छैन। त्यही भएर म तपाईँहरूलाई साथीहरू भन्छु, हामीले असल नेतृत्व गर्ने मानिसहरूलाई चुनौँ। पाँच पल्ट प्रधानमन्त्री भए पनि जनताले बनाए म भएँ भन्ने खालकोलाई होइन, हाम्रो देशमा केही गर्न, केही गरौँ भन्ने खालकोलाई हामीले बनाउनु पर्दछ। आज हामीले युक्रेन र रुसलाई हेऱ्यौँ भनेदेखि पनि कस्तो घटनाहरू हाम्रो देशमा घटेको छ भन्ने कुरा हामी पाउँदछौँ। त्यस्तो देशहरूमा पनि एउटा हँसाउने व्यक्तिले देश चलाए, आफ्नो पीडाहरूमा आफ्नो जनताहरूलाई कति असल मनोबलहरू बढाएर त्यो आफ्नो जनताहरूप्रति उसले असल भावनाहरू बोकेका कुराहरू हामी न्युजहरूमा पाउँदछौँ। आज हाम्रो पनि हामी कराउने मात्र होइन, हाम्रो विभिन्न कुरा गर्ने मात्र होइन, आज हाम्रो असल देशलाई नेतृत्व गर्ने, असल हाम्रो देशलाई चलाउने मानिसहरूको खाँचो परिरहेको छ। मित्रहरू, के गर्नु, यति सुन्दरता देशहरू छोड्दै, यति राम्रो दृश्यहरू हामी छोड्दै अर्काको देशहरूमा गुलाम गर्न हामी पुगिरहेका हुन्छौँ। मान्छेले भन्छ किन गइस् त भन्ने प्रश्नहरू गर्छ। के चाहिँ छ र नेपालमा? तपाईँहरूले हामी देखिरहेका छौँ, हामीले 1000 कमाउन एक दिन मेहनत गर्दा पनि हामी कमाउन सक्दैनौँ। तर यहाँ भ्रष्टाचार गर्ने यो गरिबी निमुखाहरूलाई एक सेकेन्डको भरमा 1 लाख रुपियाँ कमाउँछ। अनि हामीले गर्नु चाहिँ के नि? राम्रो मान्छेलाई यहाँनिर हामी कुनै चिज पनि केही पनि पाउँदै पाउँदैनौँ। आज सबै नराम्रो गर्ने मानिसहरूले मात्र हाम्रो देशमा छाएको छ। तर हामी पनि आज त्यही बावजुद हुँदाहुँदै यति सुन्दरताको देशमा जन्मेर यति सुन्दरतामा हुर्किँदा हुर्किँदै पनि आज हामी यो संसार छोडेर हामी जानुपर्छ। आखिरी केही पनि पाउँदैनौँ, आखिरी हामीले लाने केही पनि होइन। ती घुस खाने व्यक्तिहरूले पनि घुस खाए त आफ्नो जति पनि नातिहरूलाई, आफ्नो सन्तानहरूलाई गर्छन्, तर देशलाई आज देश एउटा देश आमालाई लुटेर खाएको कुराहरू तिनीहरूले पाउँदैन। तर एक दिन विडम्बना, हामी सबै यो संसार अनि यो जति पनि सुन्दरताहरू छ सबै हामी एक दिन छोडेर जानुपर्छ। केवल हामीले सोच्नुपर्ने कुरा चाहिँ हाम्रो विकास, हाम्रो समृद्धि अनि हाम्रो देशको लागि नै हो। जब हामी यो कुराहरू सोच्दैनौँ तब हामी जहिले पनि पछाडि पर्छौँ। यति राम्रो दृश्यहरू हाम्रो देशहरूमा छ, यति राम्रो सुन्दरताको देशहरू हाम्रो यो मुलुकमा छ, तर हामीले यो कुरा बुझेनौँ अनि यो कुरा गरेनौँ भने हामी सधैँभरि हामीले अर्कालाई गाली गरी नै रहने अनि अर्कालाई हामीले भनि नै रहनुपर्छ। अनि हामीले यस समय चाहिँ हामी आफ्नो असलमा असल देश नेतृत्व गर्ने मानिसहरूलाई मात्र हामीले खोज्नु पर्दछ। अनि असल यो सुन्दर देशलाई जति हामी हेर्दा प्राकृतिकको धनी छ त्यति नै धनी भएका, मनका धनी भएका मानिसहरूलाई मात्र हामीले हाम्रो देशमा विकास र समृद्धि गर्ने ल्याउनुपर्छ। यो कुरा अझ धेरै धन्यवाद। यो असल दृश्यहरू देख्न पाइयो, तपाईँहरूसँग बातचित गर्न पाइयो, मनमा लागेका कुराहरू पोख्न पाइयो, त्यसको लागि thank you so much सम्पूर्णलाई।